तामाङ बस्तीको प्रतिनिधित्व गर्ने, जनजातिको प्रतिनिधित्व गर्ने सानो कान्छा मोक्तानलाई उम्मेद्वार बनाएको छ। युवाहरूको ढुकढुकी, विशेष गरी खेल क्षेत्रको जगतबाट आर्थिक समृद्धिलाई कसैका पीर मर्का दुःखमा साथ दिने मिनकृष्ण महर्जनलाई उम्मेद्वार बनाएको छ। ऋषिराम घिमिरे जो चन्दनपुरको तत्कालीन अवस्थामा दुईचोटि गाविसको अध्यक्ष जितेर दक्षिण ललितपुरको चन्दनपुरसम्म पिच पुर्याउने, त्यहाँको तरकारीलाई कालीमाटीमा पुर्याउने, इलाम र झापाको चिया बगानलाई दक्षिण ललितपुरमा स्थानान्तरण गर्ने अभियानमा लागेका एउटा अभियन्ता, सामाजिक धरोहर रूपान्तरण गर्नुपर्छ, आर्थिक समृद्धिको खाका कोर्नुपर्छ भन्ने व्यक्ति जो गणेशमान मेमोरियल हस्पिटलका संस्थापक अध्यक्ष हुनुहुन्छ, अक्सब्रिज कलेजका फाउन्डर मेम्बर हुनुहुन्छ, यस्ता होनहार व्यक्तित्वलाई उम्मेद्वार बनाएको छ। उहाँहरूको प्रतिद्वन्द्वीका उम्मेद्वारहरूको भूमिका हेर्नुहोस्, कहाँ थियो के थियो हेर्नुहोस्। मैले मेरो गाउँमा पनि भने, यदि तपाईँहरूले रोल्पाबाट आएको उम्मेद्वारलाई मत दिनुहुन्छ भने, आफ्नो विवेक र चेतनाले दिनुहुन्छ भने हाम्रो केही भन्नु छैन, किनभने हामीले उहाँले यहाँ कुनै सामाजिक कन्ट्रिब्युसन गरेको देखेका छैनौँ। कन्ट्रिब्युसन उहाँले गर्नुभयो। तत्कालीन अवस्थामा मलाई अहिले पनि पीडाबोध हुन्छ। उहाँ रोल्पामा आन्दोलन गर्दै गर्दा, बङ्करहरू खन्दै गर्दा, बम पड्काउँदै गर्दा हाम्रै यही गाउँका छिमेकका होनहार म जस्ता मेरो साथी नवजवानहरूले जीवन कुर्बान गर्नु पर्यो। मेरो गाउँको श्रीराम आचार्यले इन्सपेक्टर हुँदा रोल्पाको घरती गाउँमा मृत्युवरण गर्नु पर्यो। त्यो बम पड्काउने मान्छे अहिले यहाँ उम्मेद्वार भएर आएको छ। त्यो मान्छेलाई मत दिनु जायज छ कि छैन यहाँहरूले विश्लेषण गर्नुहोस्। यसै गरी गोदावरीको एउटा इन्सपेक्टर साथी राजेन्द्र पन्त माओवादीको बमबाट मारियो। यसै गरी बिसङ्खुको भीमसेन सिलवाल माओवादीबाट मारिए। यी मार्नेहरूलाई मत दिनु छ आज भने मलाई यहाँहरूले कन्भिन्स गर्नुहोस्। यहाँहरूले खुल्ला मैदानमा चोक चौतारीमा बहस गरौँ। आजको दिनमा माओवादीलाई मतको आवश्यकता छ भने हामीलाई कन्भिन्स गर्नुहोस्, हामी खुल्ला मञ्चमा बहस गर्न तयार छौँ। होइन भने यिनीहरूलाई मत दिनु कुनै अर्थ छैन। यसर्थ यहाँहरूले मात्र होइन, यो कुरा चोक आफ्ना छिमेकहरूमा भन्नुपर्छ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, माओवादीलाई मत दिने आधार छैन। एमालेको म धेरै कुरा गर्दिनँ। एमाले कस्तो पार्टी हो, के पार्टी हो, यो सबैले गरेको छ। नेपालमा जहिले पनि काङ्ग्रेससँग पुच्छा लाग्दै, हरेक आन्दोलनमा सहयात्री बन्दै, अवसरवादको खेती गर्दै, द्वैत चरित्रलाई स्थानान्तरण गरेर न साम्यवादी दर्शनमा न लोकतान्त्रिक धारमा यो दक्ष प्रजापति टाउको बोकाको शरीर मान्छेको भएको अवतार लिएर नेपालको राजनीतिलाई विखण्डित गरेको पार्टीको बारेमा मैले भन्दिनँ। तर आज त्यो पार्टीले प्रस्तुत गरेको उम्मेद्वारको बारेमा पनि धेरै टिका टिप्पणी म गर्दिनँ। मलाई कहिलेकाहीँ लज्जाबोध पनि हुन्छ। यसै गोदावरी क्षेत्रका बुद्धिजीवीहरूले मलाई भन्न आउनुभयो, हाम्रो पुरुषोत्तम दाई, म यो ठाउँको गोदावरीमा काङ्ग्रेसको अभियन्ता भएर हिँडेका मान्छेहरूलाई होइन एउटा पुलिसको एउटा अधिकृतको पेन्सन थपिन्छ भने, एउटा उसले केही सेवा सम्मान पाउँछ भने किन नगरिदिने त? यहाँको नेता उदय शमशेरलाई भनिदिन पर्यो भनेपछि हामीले पनि यहाँका मान्छेको अवधारणा छ भनिदिनुहोस् भनेर उहाँलाई भन्यौँ। यो हामी सत्य कुरा बोल्दैछौँ, हामीलाई झुटको खेती गर्नु छैन। उदय शमशेरलाई पनि थाहा थिएन मान्छेको भित्री रूप, चित्र हेरेर भित्र थाहा हुँदैन, चरित्र त पछि थाहा हुने रहेछ। उदयजीले त्यो प्रयास गर्नुभयो, प्रयास भएन, मिलेन। किन मिलेन म जान्दिनँ। त्यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ओलीको कटाक्ष थियो, त्यो हामी मिडियामा देख्छौँ। टुक्काबाट घोषपेश हुन्थ्यो, हानाहान हुन्थ्यो। यसर्थ त्यो अवस्थामा हुनु भएन। नेपाली काङ्ग्रेसको विमलेन्द्र निधिले राजीनामा दिएको कुरा पनि स्मरण गर्न चाहन्छु। तर पछिका दिनहरूमा उहाँले उम्मेदवारी उहाँले आइजिपीमा हुन नपाइसकेपछि त्यसलाई राजनीतिक मुद्दा बनाएर यो क्षेत्रमा उम्मेद्वार बन्नुभयो। मलाई उहाँप्रति कुनै गुनासो छैन, उहाँलाई म केही पनि भन्दिनँ। तर म यहाँका एमालेका नेता र कार्यकर्ता भन्नेहरूलाई प्रश्न गर्न चाहन्छु, के तपाईँको राजनीतिक नैतिकता यही हो? यो क्षेत्रको न्याय यही हो? हिजो हामीले त संस्कारको राजनीति गर्दा सुशीला नेपालसँग पनि प्रतिस्पर्धा गरिएको थियो, मधुसूदन पौडेलसँग प्रतिस्पर्धा गरिएको थियो। अहिले विभिन्न कुराहरूमा एकअर्कामा तपाईँको यो राजनीतिक भन्दा अराजनीतिक होडतर्फ चुनावलाई लगिएको कुरा यहाँलाई म निवेदन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको पक्षमा लहर आउँदाखेरि बडीखेलको आमसभा हुनेभन्दा अगाडि, बडीखेलमा कार्यक्रम गर्नु अगाडि झन्डा चलाइन्छ। गोदावरीको नहरमा मतपत्र दिएर जाने मत शिक्षा दिने महिलाहरूको हातबाट मतपत्रको नमुना खोसिन्छ। यो चरित्र हो। यसर्थ यहाँहरूले यो कुरा भन्न सक्नुपर्छ, यस कुराको चिराफार गर्न सक्नुपर्छ। म उम्मेद्वारको बारेमा धेरै कुरा भन्दिनँ। हामीले कसैलाई आश्रय दिएर प्रोपेगन्डा मचाएर गरेका छैनौँ। उदय शमशेरको अगाडि धेरै नवराज दाईबाट पीडित मान्छेहरू रुन आएका छन्, कराउन आएका छन्, मिडियाबाजी गर्न आएका छन्। यो मान्छेले जित्न हुँदैन भन्ने हाम्रो भनाइ होइन, उनीहरूको भनाइ हो। उनीहरूको भनाइलाई हामीले देख्यौँ, बुझ्यौँ, आज यसलाई प्रोपेगन्डा गर्यो भनेर यहाँका मान्छेहरूले भनिरहेका चाहिँ छैनन्। दिमाग सबैको हुन्छ, विश्लेषण गर्ने तागत सबैको हुन्छ। एउटा फेसबुकमा मैले पनि भेट्टाएँ, नवराज सिलवालले 1 करोडको 9 लाखका दरले, मासिक 9 लाखका दरले लिएको मिटर ब्याजको हिसाब किताबको कागज मैले हेरेँ। म झुट्टा बोल्दिनँ, त्यो मैले फेसबुकबाट डाउनलोड गरेको। त्यसैको अर्को पान्नामा मैले नवराज सिलवालले यसै क्षेत्रमा राष्ट्रका लागि युवालाई गरेको प्रतिबद्धता पत्रको हस्ताक्षर भिडाएर हेरेँ। म कानुनको विद्यार्थी र त्यो हस्ताक्षर भिड्यो, मलाई कता कता मनमा चिसो लाग्यो। यस्तो मान्छे जो पदमा नेपाल त्यसै पछाडि परेको हुने रहेनछ, त्यसकारण यस्तो मान्छे नेता हुँदा त राजनीति त एक ठाउँमा हुन सक्छ, तर हामीले के साँच्चै नेता पाउँछौँ त? भोलि जितिसकेपछि आज हामीले उदय शमशेर काङ्ग्रेसको मात्र नेता भनेनौँ, काङ्ग्रेसको मात्र मन्त्री भनेनौँ। त्यसकारण नेता पस्किँदा राम्रो नेता पनि पस्किन पर्छ। यो त मलाई कता कता अलिकति असहज भयो भनेर मैले फेसबुकमा त्यो ट्याली गरेँ। ट्याली भिडेपछि मलाई धम्की आयो। यहाँलाई म निवेदन गर्न चाहन्छु, म नेपाल तरुण दलको पृष्ठभूमिबाट, नेवी सङ्घको पृष्ठभूमिबाट राजनीति गर्दै यसै क्षेत्रमा 64 सालमा माओवादीले कन्सेप्टमा बन्दुक राख्दा बन्दुकदेखि नतर्सिएर त्यति बेला तरुण दलको सचिव, 64 सालको चुनावको यसै गोदावरी क्षेत्रको सचिव, अस्ति 70 सालको संयोजक भएर बसेको मान्छेलाई फेसबुकमा प्रमाण देखाइदिन्छु लिखितम, अरू कसैको होइन, नवराज सिलवालको सहोदर आफ्नो कान्छो भाइले मलाई पहिला पैसामा ब्ल्याकमेलिङ, दोस्रोचोटि मार्छु भनेर म्यासेज गरेको धम्की यहाँलाई म आज सार्वजनिक गर्न चाहन्छु। के राजनीति यही हो? पाइन्छ? निष्ठाको राजनीति हुन्छ, स्वाभिमानको राजनीति हुन्छ, इज्जतको राजनीति हुन्छ, प्रतिष्ठाको राजनीति हुन्छ। वशिष्ठ अधिकारी नेपाली काङ्ग्रेसको एउटा सिपाही हो। वशिष्ठ अधिकारी काङ्ग्रेस जित्छ भने, लोकतन्त्र बाँच्छ भने मर्न तयार छ, तर यस्ता घिनौना हरकतहरूको पछाडि डराएर बस्नेवाला छैन। मैले यो झुट्टा कुरा भनिरहेको छैन, यहाँलाई म फेसबुक मार्फत सार्वजनिक गर्छु। मेरो जीवनसँग खेल्ने त्यही हो आज एमालेको राजनीति। मैले यो कुरा एमालेका नेताहरूलाई भनेको छु र मलाई थाहा छ आज यहाँ एमालेको उदय शमशेरसँग प्रतिस्पर्धा होइन, यहाँ माओवादीको पनि हुँदैन, किनभने एमालेको ठुलो पंक्तिले नेतासहित उम्मेद्वार उदय शमशेरलाई भोट हाल्दैछ, ऋषिराम घिमिरेलाई भोट हाल्दैछ, मीनकृष्ण महर्जनलाई भोट हाल्दैछ, माओवादीको तब्काले भोट हाल्दैछ। किनभने यो राजनीति एउटा इमान्दारिताको राजनीति भएन। एमाले भनिरहेको छ, अघि राजेन्द्र सर जस्ता धेरै उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ, त्यस्ता मान्छेहरूको मन दुखेको छ। हामीलाई राष्ट्रिय राजनीतिले कुल्च्यो, हामीलाई घुँडा निमट्यो। तपाईँहरूको उदय शमशेरको ठाउँ गौरव शमशेर प्रधान सेनापतिलाई उम्मेद्वार बनाएको भए स्वीकार हुन्थ्यो भन्नुभयो। हामी कदापि स्वीकार्दैनौँ, एमाले पनि स्वीकार्दैन, यो लेखेर राख्नुहोस्। यो कुरा यहाँले सार्वजनिकरण पनि गर्नुपर्छ। मैले कसैको टिप्पणी गरेको छैन, गाली गलोज गरेको छैन। सत्य र असत्य के हो, न्यायको लडाइँमा म पनि लडौँला भोलि, कानुनको विद्यार्थी फेरि भोलि पनि फिराद लेखौँला। यसर्थ म धेरै कमेन्ट गर्न चाहन्न। उदयजीको कुरा, उदयजी आज नेपाल सरकारको अर्थ राज्य मन्त्री, एउटा 45-46 वर्षको होनहार युवा। अस्ति गोटीखेलको आमसभामा बालकृष्ण खाँडले भन्नुभयो, तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ, एउटा उदाहरण केही लिन होइन, दिन आएको संस्कारबाट हुर्किएको मान्छे तपाईँको क्षेत्रले नेता पाउँदैछ। त्यो नेताको प्रतिफल अरूले लिने होइन। उदय शमशेरले कुपन्डोलमा विकास गर्नुहुन्न, उदय शमशेरले गोदावरीमा विकास गर्ने हो, उदय शमशेरले लेलेमा विकास गर्ने हो, उदय शमशेरले गोटीखेलमा विकास गर्ने हो, चापा गाउँमा विकास गर्ने हो, भट्टे डाँडामा विकास गर्ने हो। यसर्थ यो विकासको कुरा गर्दा म उदय शमशेरले जितिसकेपछि 2071 साल वैशाखको 2 गते हाम्रो पार्टीको निर्णय अनुसार फाइल बोकेर हामी योजना आयोग गयौँ। डाक्टर गोविन्द पोखरेललाई भेट्यौँ, हामी भौतिक योजना मन्त्रालय गयौँ, विमलेन्द्र निधिलाई भेट्यौँ, हामी अर्थ मन्त्रालय गयौँ, रामशरण महतलाई भेट्यौँ र हामीले त्यति बेला योजनाहरू पेश गर्यौँ। 9वटा राष्ट्रिय योजना पेश गरेकोमा 9वटा योजना रातो किताबमा छ। यहाँले यो कुरा बुझ्नुपर्छ। आज विकास त्यसै आउँदैन, विकास गर्नै आउँदैन। अनि उहाँहरूले भन्नुभयो यो त स्वाभाविक प्रक्रिया भए 70 सालमा माओवादीका अर्थमन्त्री हुँदा त्यो रातो किताब काङ्ग्रेसको घोषणापत्र हो, किन भएन त्यति बेला विकास? त्योभन्दा अगाडि एमालेहरूले जित्दा किन हुन सकेन? उदय शमशेरसँग लगनशीलता थियो, डेलिगेसन थियो, क्षमता थियो, हैसियत थियो, त्यो कारणले विकास सम्भव भयो। राष्ट्रिय योजनाका 9वटा योजनाका अतिरिक्त 326वटा योजनाहरूका विकासका काम हामीले गरेका छौँ। म धेरै भन्दिनँ।